नेपाली कांग्रेसभित्र यतिबेला नेतृत्व परिवर्तनको चर्चा चुलिएको छ। खास गरेर जेनजी आन्दोलनपछि नेतृत्व पुस्तान्तरण र रूपान्तरणको बहसले फेरि चर्चा पाएको हो। त्यसो त कांग्रेस यसै पनि नियमित महाधिवेशन गरेर नेतृत्व परिवर्तनको सम्मुखमै थियो। विधानता आउँदो मङ्सिरसम्म 15औं महाधिवेशन हुनुपर्ने हो। त्यसबाट सभापति शेरबहादुर देउवाले बिदा लिँदै थिए। त्यसपछि सभापतिको कोही नयाँ अनुहार आउने निश्चित जस्तै थियो। यद्यपि मङ्सिरमा महाधिवेशन गर्ने मुडमा सभापति देउवा भने थिएनन्। विधानले नै दिएको 6 महिना पर सार्ने तयारी उनको थियो। मङ्सिरमै महाधिवेशन गर्नका लागि सदस्यताकै टुङ्गो पनि लागिसकेको थिएन। ठिक यही बीचमा जेनजी आन्दोलन भयो। यो आन्दोलनले मुलुकको राजनीति नै फरक मोडमा पुग्यो। नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार ढल्यो। परम्परागत दलहरूप्रति नयाँ पुस्ताको आक्रोश यतिसम्म देखियो कि शीर्ष नेताहरूको घर पनि जलाइए। कतिसम्म भने आन्दोलनका क्रममा कांग्रेस सभापति देउबाको घर मात्रै जलाइएन, उनीमाथि निर्घात कुटपिट पनि भयो। अहिले मुलुकको राजनीतिक परिस्थिति एक महिना अघिको भन्दा निकै फरक भइसकेको छ। सबैजसो दलहरूमा नेतृत्व परिवर्तनको चर्चा चलिरहेको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटी भङ्ग गरेर विशेष महाधिवेशनमा जाने निर्णय गरिसकेको छ। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले भने महाधिवेशनमा जाने बारे कुनै निर्णयमा पुगिसकेका छैनन्। यद्यपि नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक नजिकिएपछि अब पार्टी कसले नेतृत्व गर्ने भन्ने बारे विभिन्न विकल्पमा केन्द्रित रहेर आन्तरिक छलफल हुन थालेको देखिन्छ। सभापति देउबाले बदलिएको परिस्थितिबीच केन्द्रीय समिति बैठक बोलाएका छन्। यो बैठकमा अबको पार्टी नेतृत्व र त्यसका लागि प्रक्रियाबारे कुनै न कुनै रूपमा छलफल हुने कांग्रेस नेताहरू बताउँछन्। केन्द्रीय समितिका एजेन्डा भने अहिलेसम्म तय भइसकेको भने छैन। यसअघिका केन्द्रीय समिति बैठक अघि सभापति देउबाले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाएर एजेन्डा तय गर्थे। पदाधिकारी र पूर्व पदाधिकारीहरूबीच कुरा भएर पनि केन्द्रीय समितिका एजेन्डा तय हुन्थे। तर यसपालि सभापति देउबाले पार्टी पदाधिकारी, पूर्व पदाधिकारी र केन्द्रीय सदस्यलाई अहिलेसम्म भेटेका छैनन्। तर फोनमा भने केहीसँग कुराकानी गरिरहेको बताइएको छ। नेतृत्व परिवर्तनको बहस बढ्न थालेपछि देउबा पनि दबावमा छन्। यद्यपि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा उनले अहिलेसम्म कसैलाई केही भनेका छैनन्। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनबाट देउबा दोस्रो पटक सभापति निर्वाचित भएका थिए। उनको नियमित 4 वर्ष कार्यकाल मङ्सिरसम्म छ। कांग्रेस विधानमा एक व्यक्ति दुई पटक भन्दा बढी सभापति हुन पाउँदैन। त्यसैले पनि सभापति देउबाले तेस्रो पटक सभापति उम्मेद्वार नहुने कुरा केही समय अघिदेखि नै बताउँदै आएका थिए। सभापतिमा देउबालाई नै निरन्तरता दिने पक्षमा उनी निकट नेताहरू पनि देखिँदैनन्, तर सार्वजनिक रूपमा अभिव्यक्ति भने दिइरहेका छैनन्। प्रक्रिया पूरा गरेर सभापति देउबालाई धन्यवाद दिने र नयाँ नेतृत्वबाट कांग्रेसलाई अघि बढाउने पक्षमा उनीहरू पनि छन्। सभापति देउबाले फोन गरिरहेकाहरूले पनि उनी निकट नेताहरू केन्द्रीय समिति बैठकअघि देउबाको विकल्पमा बोलिरहेका छैनन्। अहिले कांग्रेसमा चारवटा विकल्पमा छलफल भइरहेको छ। नियमित महाधिवेशन, विशेष महाधिवेशन, कार्यवाहक सभापति तोक्ने र अहिलेको केन्द्रीय समिति नै विघटन गर्ने चार विकल्पमाथि नेताहरूले कुराकानी गरे पनि यो पदाधिकारी तहमा सामूहिक छलफलको विषय भने बनिसकेको छैन। नियमित महाधिवेशनका पक्षमा कांग्रेसका सबै छन्। सभापति देउवाको कार्यकाल मङ्सिरमा सकिने भएकाले अब नियमित महाधिवेशन गर्नुपर्ने धारणा सबैजसोको देखिन्छ। विशेष महाधिवेशन माग गर्ने सन्दर्भमा भने मतभेद देखिएको छ। अधिकांश जिल्लामा महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्न हस्ताक्षर गरिरहेका छन्। विधानअनुसार 14औं महाधिवेशनका 40% प्रतिनिधिले विशेष कारण देखाएर विशेष महाधिवेशन माग गरे सभापति देउबाले 3 महिनाभित्र महाधिवेशन बोलाउनु पर्ने हुन्छ। पार्टीलाई एकताबद्ध बनाउने हो भने विशेष महाधिवेशन गर्न नहुनेमा सभापति देउबा निकट सुदूरपश्चिमका नेताहरू देखिएका छन्। उनीहरूले दशैंअघि सामूहिक विज्ञप्ति निकालेर विशेष महाधिवेशनले पार्टी कमजोर हुने र विभाजन ल्याउने चेतावनी दिएका थिए। त्यसअघि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय कार्य सम्पादन समिति बैठकमा नियमित वा विशेष महाधिवेशन प्रस्ताव गरेका थिए। नेता शेखर कोइराला पक्षका केही नेताहरूले पनि विशेष महाधिवेशनको माग गरेका छन्। महामन्त्रीद्वय थापा र शर्मा तथा नेता कोइराला पक्षका नेताहरूले केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउन माग गर्ने निर्णय गर्ने नदेखिएको भन्दै महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन सुरु गरेका थिए। केन्द्रीय समितिमा सभापति देउबा पक्षका 80% बढी सदस्य छन्। जिल्लाहरूमा महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनका लागि गोप्य रूपमा हस्ताक्षर गरेर महामन्त्रीहरूलाई पठाउन सुरु गरेका छन्। विशेष महाधिवेशन माग गर्ने महाधिवेशन प्रतिनिधि 40% कट्नेमा उनीहरू ढुक्क छन्। 14औं महाधिवेशनमा शेखर कोइरालाले 40 र गगन थापाले 64% महाधिवेशन प्रतिनिधिको मत पाएकाले उनीहरू विशेष महाधिवेशनका पक्षमा उभिनेमा नेता शेखर र गगन पक्ष विश्वस्त देखिन्छ। तर नेता शेखर निकट केही नेता विशेष भन्दा नियमित महाधिवेशनमै जोड दिइरहेका छन्।
नियमित महाधिवेशन गर्न क्रियाशील सदस्यता टुङ्गो लगाउनु पर्ने हुन्छ। क्रियाशील सदस्यता नवीकरणको म्याद असोज मसान्तसम्म दिइएको छ भने नयाँ क्रियाशील सदस्यता खोलिएको छैन। पार्टीमा सक्रिय रहेका सबैको सदस्यता नवीकरण गरिदिएर 15 दिन म्याद दिए नयाँ क्रियाशील बाँड्ने बारे कुराकानी पनि चलिरहेको छ। 2078 मङ्सिरको 14औं महाधिवेशनमा काङ्ग्रेसमा 8,82,816 जना थिए। यीमध्ये आधाभन्दा बढीले नवीकरण गरेका छन्। यसलाई बढाएर कम्तीमा पनि 82% भन्दा बढी पुर्याउने लक्ष्य काङ्ग्रेसको छ। प्रत्येक महाधिवेशनमा क्रियाशील सदस्यतालाई लिएर काङ्ग्रेसमा विवाद हुने गर्छ। समिति नै बनाएर विवाद निरूपण गर्ने गरिएको छ। काङ्ग्रेसभित्र कार्यवाहक सभापति तोकेर जाने विषयमा पनि कुराकानी भइरहेको छ। सभापति देउबा निकट नेताहरू सभापतिमा देउबालाई निरन्तरता दिन नसक्ने अवस्थामा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेर जान सकिने विकल्पमा छन्। साथै उनीहरू नियमित महाधिवेशनको पक्षमै देखिएका छन्। काङ्ग्रेसभित्र अहिलेका सभापति, पदाधिकारी, केन्द्रीय समिति विघटन गरेर संयोजक तोकेर अघि बढ्न सकिने विकल्पमाथि पनि कुरा चलेको छ। माओवादीले पनि पुष्पकमल दाहाल प्रचण्डलाई संयोजक तोकेर विशेष महाधिवेशनमा जाने निर्णय गरेको छ। तर काङ्ग्रेसमा देउबालाई नै संयोजक तोकेर जाने विषयमा भने मतभेद देखिन्छ। पार्टी रूपान्तरणका लागि नेतृत्व र नीति दुवैमा परिवर्तन गर्ने पक्षमा काङ्ग्रेसका अधिकांश नेताहरू छन्। सभापति देउबाको कार्यकाल सकिन लागेकाले पनि नेतृत्व र नीति परिवर्तनको कुरा आएको हो। 14औं महाधिवेशनमा काङ्ग्रेसले नीतिबारे छलफल नै नगरी नेतृत्व मात्रै चुनेको थियो। संस्थापन इतर एक केन्द्रीय सदस्यले विशेष महाधिवेशन माग गर्न महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन भइरहेको बताए। असोज 26 गतेदेखि केन्द्रीय समिति बैठक छ। उक्त बैठकले नियमित वा विशेष महाधिवेशनबारे केही निर्णय लिएन भने त्यही बैठकमा विशेष महाधिवेशन माग गर्न 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर बुझाउने तयारी छ। उनले भने, हस्ताक्षर बुझाएपछि सभापतिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनुपर्छ। नेतृत्व छाड्न सभापतिमाथि दबाब पनि पर्छ। केन्द्रीय सदस्य नयनसिंह महरले अब पार्टी कसरी अगाडि बढ्छ भन्ने विषय केन्द्रीय समितिबाटै निष्कर्षमा पुगिने बताए। त्यसअघि अहिलेको अवस्था आउनुमा सरकार चलाउने संयन्त्रमा बस्ने नेताहरूले पनि जिम्मा लिनुपर्ने उनको भनाइ छ। चुनावमा गठबन्धनको निर्णय गर्ने, टिकट बाँड्ने, ओली सरकार हुँदा संयन्त्रमा रहने सबैले अहिलेको अवस्थामा आएका जिम्मेवारी लिनुपर्छ। उनले भने, 3 पटक सांसद र केन्द्रीय समितिमा रहेका, 2 पटक मन्त्री भएका, ओली सरकारका मन्त्री, 70 वर्ष उमेर पुगेका र अवसर पाएका नेताहरू र पूर्व तथा वर्तमान पार्टी पदाधिकारीले एकपटक कुलिङमा बस्नुपर्छ। सङ्घर्ष गरेका, अवसर नपाएका, योगदान दिएका र योग्यता पुगेकाहरूलाई अब पार्टी नेतृत्वमा ल्याउनुपर्छ। यसो गर्न सके पार्टी रूपान्तरण चाहने र जेन्जी पुस्ताको आन्दोलनको भावना पनि सम्बोधन हुन सक्ने महरले बताए। उनले नेतृत्वका विषयमा केन्द्रीय समिति बैठकले साझा धारणा बनाएर जाने पनि जनाए। संस्थापन इतर एक केन्द्रीय सदस्यले महामन्त्री गगन र विश्वप्रकाश तथा नेता शेखर कोइरालासँग सभापति देउबाले अहिले भेटघाट नगरेको बताएका छन्। असोज 26 गते केन्द्रीय समिति बैठक भएकाले त्यसअघि सभापतिले भेटघाट गर्नुहोला उनी भन्छन्। नेता गुरुराज घिमिरेले विशेष महाधिवेशन माग गर्न हस्ताक्षर सङ्कलन अभियान चलिरहेको बताए। केन्द्रीय समितिको मुखैमा विशेष महाधिवेशन माग गर्दै 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर बुझाउने तयारीमा हामी छौँ। उनले भने, जिल्ला जिल्लाबाट साथीहरूले फोनमा जानकारी दिएअनुसार अहिलेसम्म विशेष महाधिवेशन माग गर्न 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर भइरहेको छ। यसलाई हामी 50% भन्दा बढी पुर्याउँछौँ। उनले केन्द्रीय समिति बैठकले अग्रगामी निर्णय नलिने देखिएकाले हस्ताक्षर गर्नु परेको बताए। यो कार्य समितिको म्याद थप गर्ने पक्षमा हामी छैनौँ। नियमित महाधिवेशन पनि यो तयारीले छिट्टै होला जस्तो हामीलाई नलागेर विशेष महाधिवेशन बोलाउन माग गर्न खोजेका हौँ, उनले भने। नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्नेमा नेता शेखर कोइराला र महामन्त्री गगन थापा लगायत रहेको उल्लेख गर्दै उनले नियमित कि विशेष महाधिवेशन भन्नेमा चाहिँ नेताहरूबीच छलफल चलिरहेको बताए। आज पनि नेता कोइराला र महामन्त्री थापाबीच सौहार्दपूर्ण कुराकानी भएको भन्ने जानकारी पाएको छु। उहाँहरू महाधिवेशन गराउने जिम्मेवारीमा पनि हुनुहुन्छ। उनले भने, सकेसम्म नियमित महाधिवेशन गराउने प्रयासमा उहाँहरू रहनुहुन्छ। हामीलाई त यो तयारीले अहिले नियमित महाधिवेशन हुन्छ जस्तो लाग्दैन। सुशीला कार्की नेतृत्वको अहिलेको अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा चुनाव तोकेको छ। त्यसअघि नेतृत्व र नीति परिवर्तन गरेर जाने पक्षमा काङ्ग्रेसका नेताहरू देखिन्छन्। असोज 26 देखि सुरु हुने केन्द्रीय समिति बैठकका बेला विशेष महाधिवेशन माग गर्दै 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सभापति देउवालाई बुझाएमा उनले पुसभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ। विशेष महाधिवेशन भएमा 4 वर्षभित्र 2078 मङ्सिरको 14औं महाधिवेशनमा मत दिएका महाधिवेशन प्रतिनिधिले नै मत दिन पाउनेछन्। त्यसबेला 4743 जना महाधिवेशन प्रतिनिधिले मतदान गरेका थिए।